दर्शकवृन्द नमस्कार, म प्रकाश घिमिरे। सहकर्मी कल्पना भण्डारीको अनुपस्थितिमा आजको कार्यक्रममा म उपस्थित भएको छु र आजको कार्यक्रममा हामी भर्खरै नेपाल सरकारले ल्याएको आर्थिक वर्ष 74-75 को बजेट अनि त्यसमा शिक्षा क्षेत्रलाई विनियोजन गरेको बजेट र साथमा भर्खरै मात्र अब हामीले निर्वाचन सम्पन्न गरिसकेपछि स्थानीय तह सञ्चालनमा आइसकेको सन्दर्भमा शिक्षा क्षेत्रलाई स्थानीय सरकारसँग कसरी जोड्दैछौँ भन्ने प्रसङ्गलाई आज हामी जोड्दैछौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग शिक्षा मन्त्रालयका प्रवक्ता तथा सहसचिव डाक्टर हरि लम्साल हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
पहिला त अब हाम्रो भर्खरै आएको बजेट जुन 8 खर्ब 89 अर्ब चान्चुन, त्यसपछिको करिब 89 अर्ब भनौँ न, त्यतिको बजेटमा तपाईँले 10% बजेट पनि शिक्षा क्षेत्रमा छुट्याउन सक्नु भएन भन्ने कुरा यता पब्लिक क्षेत्रबाट एउटा आलोचना भएको छ।
12 खरब
यसलाई तपाईँ कसरी लिनुहुन्छ?
त्यसलाई स्वीकार्नुपर्छ, नसकेको चाहिँ मान्नुपर्छ।
किन सक्नु भएन?
अब कन्भिन्स गर्न सकिएन भन्नु पर्ला। अब मैले चाहिँ अब सरकारको अर्को निकायले छुट्याएन भनेर उम्कने अवस्था छैन। शिक्षा मन्त्रालयले भन्नुपर्दाखेरि हामी पनि सरकारकै एउटा पार्ट, एउटा मन्त्रालय गरेको। अब हामीले शिक्षामा जति हुनुपर्थ्यो भएर जो जति पनि शिक्षासँग सम्बन्धित छौँ अब कन्भिन्स गर्न सकेनौँ भनेरै स्वीकार्दा बेस हुन्छ जस्तो लाग्छ। अर्को ढङ्गबाट हेर्ने हो भने यो मुलुकलाई शिक्षामा जुन प्राथमिकतामा राख्नुपर्ने हो त्यो चाहिँ प्राथमिकतामा नरहेको पनि देखिन्छ। यसमा अब सामूहिक दायित्व, जिम्मेवारी सबैले लिनुपर्छ।
यसमा के हाम्रा प्राथमिकताका अरू क्षेत्रहरू थपिएको कारणले यो भएको हो वा शिक्षा क्षेत्रलाई यत्तिकै प्राथमिकतामा राख्दा पनि यो चल्छ भन्ने त्यो सोचाइको कारणले यस्तो भयो?
अब यस्तो हुन्छ, शिक्षा क्षेत्र खर्च गर्ने क्षेत्र हो। खर्च गर्ने हरेक खर्च गर्दाखेरि हरेक व्यक्तिले, संस्थाले, निकायले, सरकारले के खोज्छ भने रिटर्न के आउँछ भनेर खोज्छ। अब कुनै कुनैमा खर्च गरेको प्रतिफल आजको अहिले भोलि पनि पाइन्छ, कुनैमा समय लाग्छ। अब समस्या केमा हुन्छ भने नि, अब अहिले सबै क्षेत्रलाई उत्तिकै पैसा चाहिएको छ। अब कुनै क्षेत्रमा सेक्टरमा लगानी गर्यो भने छिटो रिटर्न आउँछ, अब कुनै क्षेत्रमा लगानी गर्दा ढिलो रिटर्न आउँछ, ढिलो प्रतिफल पाइन्छ। अब शिक्षाको के हुन्छ भने 5 वर्ष अगाडि त केही कल्पनै गर्नु हुँदैन रिटर्नको, 5 वर्षपछि मात्र देख्न सुरु गर्छ। अब भइदियो अहिले के भने अब हाम्रो यस्तो कम्पिटिङ बेलामा अब ठिक छ अहिले खर्च भए पनि प्रतिफल नआए पनि हामी 5 वर्षपछि लिन्छौँ भन्ने बेला छैन कि। अहिले यो सङ्क्रमण काल अब हामी जसरी गुज्रिरहेछौँ, अगाडि बढिरहेछौँ, हरेकले कस्तो भने पपुलिस्ट मोडल चाहिँ प्रयोग गर्न रुचाउँछौँ। अहिले हामी चाहिँ पपुलिस्ट मोडल भनेको अहिलेको तत्काल बेनिफिट लिने, अब 5 वर्षपछिको त कुर्ने फुर्सद त कसलाई छ र?
जब प्रश्न हामी सोध्छौँ जवाफ त तपाईँले दिनुहुन्छ, तपाईँ जस्तै अरू अधिकारीलाई सोधे पनि त्यो जवाफ आउँछ। आर्थिक वर्ष 64-65मा 16.8% कुल बजेटको त्यति छुट्याएको थियौँ। 67-68मा 17% पनि हामीले नागेका थियौँ कुल बजेटको, त्यतिसम्म हामीले बजेट छुट्याएका थियौँ। तर आर्थिक वर्ष 73-74 भनेको चालु आर्थिक वर्ष, त्यसमा हामी घटेर 11% को हाराहारीमा मात्रै आएको थियौँ। अब अहिले त 10% भन्दा पनि तल गयौँ। यसले हेर्दाखेरि त अर्को वर्ष फेरि 9% भन्दा पनि तल झर्ने हो कि भन्ने डरलाग्दो अवस्था पो देखियो त।
होइन, एउटा त्यो सिम्टम चाहिँ डर लाग्दै छ, तर सँगसँगै एउटा के पनि हामीले मनन गर्नुपर्छ भने अब हामी भूकम्पबाट गुज्र्यौँ अथवा अरू क्षेत्रमा लगानी बढ्न पर्ने भयो भने सधैँ त्यही रूपमा बढ्छ नै भन्ने पनि नहुन सक्छ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ। त्यो प्रतिशत त्यही आधारमा बढ्छ नै भन्ने होइन। प्रश्न चाहिँ के हो भने कुन प्राथमिकतामा राखियो र हरेक वर्ष नयाँ परिवर्तन शिक्षामा विकास गर्न केमा लगानी गरिएको छ भनेर क्लेम गर्न सक्नुपर्छ कि हामीले। त्यो प्रतिशत बढ्नु एउटा आफ्नो ठाउँमा छ भने ठिक छ, प्रतिशत बढाउन सकिएन, प्रतिशत नबढे पनि हामीले प्राविधिक शिक्षामा यति लगानी गरेका छौँ, उच्च प्राविधिक शिक्षामा यति लगानी गरेका छौँ, विद्यालयको प्राविधिक व्यवसायिक शिक्षामा यति लगानी गरेका छौँ भनेर क्लेम गर्ने ठाउँ हुने हो भने त्यही बजेटबाट पनि आशा गर्ने ठाउँ रहन्छ। अब त्यो बजेटको प्रतिशत घट्दै जाँदा बजेटमा जति प्रतिशत बढ्यो कि बढेन भन्ने कुरा हुन्छ नि महत्त्वपूर्ण, त्यत्तिकै भएको बजेट केमा खर्च गरिँदैछ भन्ने पनि महत्त्वपूर्ण हुन्छ।
यो भएको बजेट जुन 10% भन्दा तल छ हाम्रो शिक्षा क्षेत्रको बजेट, यसको खर्चको क्षेत्र जुन छ नि, लगानीको क्षेत्र भनौँ न, त्यो हिसाबले चाहिँ कस्तो छ त अहिले?
झन्डै 70% तलब भत्तामा खर्च गर्छौँ हामीले।
बढी नै होला, 70 भन्दा बढी।
अब यस्तो हुन्छ, स्कुलमै भएको संस्थामै भएको खर्च गणना गर्दा बढ्छ, तर केन्द्रबाट दिएको हेर्दाखेरि त्यसको आसपासमा पुग्ने हुन्छ।
त्यो प्रारम्भिक बाल शिक्षादेखि साक्षरतादेखि उच्च शिक्षासम्मको टोटल हेर्दाखेरि त्यति खर्च भएर बाँकी 30%ले शिक्षाको विकास गर्ने हो। यो मुलुकको वास्तविकता हो। त्यो
त्यो 30%मा पनि कति खर्च हुन्छ? फेरि विकास बजेट फेरि पूर्ण रूपमा खर्च नभएको पनि अवस्था छ नि।
भने 30% भित्र पनि तपाईँको टेक्स्ट बुक त्यसैबाट दिनुपर्छ, हामीले पाठ्यपुस्तक 30%बाट, छात्रवृत्ति त्यसैबाट दिनुपर्छ, विद्यालय निर्माण त्यसैबाट दिनुपर्छ, विद्यालयको सञ्चालन खर्चहरू त्यसैबाट दिनुपर्छ।
30%बाट।
साँच्चै भन्ने हो भने बजेटमा एउटा कक्षा कोठामा कति पैसा पुग्छ भनेर हेर्ने पद्धति हामी कहाँ बनिसकेका छैन। हामी त इन्क्रिमेन्टल बेसमा बजेट बनाउँछौँ। अब बाध्यता पनि छ, ठुलो साइज छैन, बाध्यता पनि छ हामीसँग।
यो बजेट भनेको जुन पुनर्निर्माण अन्तर्गतको भत्किएका विद्यालयहरू बनाउने छ नि, त्यसलाई समेट्छ कि समेट्दैन यसले?
होइन, अब राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन 146 अर्ब जुन भन्ने छ त्यो आएको, त्यो चाहिँ अब उहाँहरूले नै दिने, शिक्षाले कति पाउँछ त्यो दोस्रो कुरा हो। अब हाम्रोमा नियमित जुन दातृ निकायहरूसँग सम्झौता भइसकेका विषयहरू हाम्रोमा पर्छ, नियमित प्रकृतिका विद्यालय निर्माण गर्ने विषयहरू हामी कहाँ पर्छ।
अब अर्को कुरा बजेटको एउटा चाहिँ यसको मात्रा र हिस्साको कुरा हामीले एउटा पाटोमा गर्यौँ। त्यो हिस्सा छुट्याउँदाखेरि पनि यसले जुन जति 30% बजेट छ नि, जुन 70% जस्तो त तलब भत्तामै जान्छ भन्ने कुरा भयो, त्यो 30%लाई अहिलेको परिवर्तित परिस्थितिमा शिक्षालाई एउटा चाहिँ त्यसको गुणस्तर सुधार गर्ने, अर्थात् त्यसलाई चाहिँ त्यसको स्तर उन्नति गर्ने किसिमले केही नयाँ कार्यक्रमहरू छन् कि खासै छैन?
हजुर, होइन, नयाँ छैन भन्न हुन्न हुन्छ। हामीले जुन स्कुल सेक्टर रिफर्म प्रोग्रामबाट अहिले स्कुल सेक्टर डेभलपमेन्ट प्रोग्राम भनेर गयौँ, हामीले टेक्निकल भोकेसनलमा लगानी बढाउँछ भन्यौँ।
त्यो त पहिलेको कार्यक्रम हो नि, त्यसैको निरन्तरता नि।
होइन, त्यसमा एउटा हरेक कार्यक्रममा के हुन्छ भने एउटा राम्रा कुरा कन्टिन्यू हुन्छ, केही नयाँ एडिसनल पनि गरिन्छ, केही अनफिनिस्ड बिजनेसहरू मुद्दाहरू पनि हुन्छ कि। यो ढङ्गले हरेक नयाँ कार्यक्रमको पछाडि चाहिँ तिनटै हुन्छ, त्यो अनफिनिस्ड बिजनेस, राम्रा गर्नुपर्ने कुराहरू र नयाँ परिवेशमा थप्न पर्ने नयाँ कुराहरू पनि हुन्छ। त्यसो भएर शिक्षामा नयाँ नै छैन भन्ने होइन, तर शिक्षा कस्तो भने एउटा पब्लिकको डिमान्ड चाहना यति हाई छ कि यदि त्यो पब्लिक सिस्टमले पुरा गर्न सकेन भने मान्छे के हुन्छ भने प्राइभेट सिस्टमतिर आकर्षित हुन्छ कि। जति प्राइभेट सेक्टरको ग्रोथ हुन्छ नि शिक्षाको हकमा चाहिँ त्यो असमानता त्यति बढ्ने सम्भावना हुन्छ।
हामी कहाँ त्यही देखिन्छ नि अहिले।
अब सोझो अर्थमा भन्ने हो भने त पब्लिक सिस्टम चाहिँ स्ट्रेन्थेन नगर्ने, बजेट नथपिने, रिफर्म नगर्ने, यो भएको बजेट रियुज अलिकति प्रोपर युजतिर नजाने हो भने त केही गर्नै पर्दैन। प्राइभेट स्कुलहरूको ग्रोथ त अझ अझ द्रुततर गतिमा हुन्छ।
कतै जसले चाहिँ गुणस्तरीय शिक्षा भनौँ अर्थात् बढी लगानी गरेकोमा सन्तुष्टि व्यक्त गर्ने अभिभावक र विद्यार्थीहरू छन्, तिनीहरूलाई धान्ने हाम्रो प्राइभेट सेक्टर आइरहेको छ। त्यसैले पब्लिक सेक्टरले बजेट घटाउँदा पनि केही फरक पर्दैन भन्ने मानसिकताले काम गरे त होइन।
त्यस्तै त नहुनुपर्छ, किनभने त्यहाँ पनि प्रेसर हुन्छ, माग त सबैको जान्छ। शिक्षा मन्त्रालय हामीले पनि माग्छौँ, त्यहाँ हामी जस्तै अरू कोही भएको भए पनि त्यो हिसाबले स्ट्राटेजिकल्ली घटाउँ भन्ने त होइन। तर प्रश्न के हो भने लगानीको क्षेत्र हामीले खुट्याउन चाहिँ नसकेकै हो कि। लगानी भनेपछि इन्भेस्टमेन्ट भोलिको लागि हो। अहिले प्रेसर त अहिले पर्छ नि त, अहिले निर्णय गर्ने बेला प्रेसर त प्रशस्त पर्छ। कुन चाहिँ लगानीले दीर्घकालीन रूपमा लाभ दिइराख्छ, कुन चाहिँ लगानी अहिले छोटो अवधिको लागि हुन्छ भन्नेमा हामीले त्यो छुट्याउन सकेनौँ। संसारका विकसित देशले के गरे भने त्यो शिक्षा भनेको दीर्घकालीन लगानी, त्यो लाभ दिने क्षेत्र हो भनेर उनीहरूले पटुका कसेर भए पनि शिक्षामा लगानी गरे। पैसा पुगेर लगानी गरे कसैले नै होइन, यस्तै अवस्थाबाट गुज्रेर गएका उनीहरूले के गरे भने सोसियल सेक्टर र एजुकेसनमा, सामाजिक सुरक्षाका विषयहरू र एजुकेसनमा, सामाजिक सुरक्षाका विषयहरूले ह्युमन क्यापिटल फर्मेसन गर्ने हो, त्यो सोसियल जुन क्यापिटल जुन एउटा सामाजिक पुँजी निर्माण गर्ने हो, एजुकेसनकोले दीर्घकालीन रूपमा लाभ लिने विषय हो।
सामाजिक पुँजी निर्माणको कुरा
अब यसमा पूर्वाधारको पनि के पूर्वाधारमा खर्च नगर्ने त भन्ने आउँछ, गर्न त पर्छ, तर यो चाहिँ भनेको यस्तो विषय हो कि अन्त 1 रुपियाँ बचायो भने नि यहाँ गऱ्यो भने यसले दीर्घकालीन रूपमा लाभ दिन्छ।
भने त्यसलाई चाहिँ निर्धारण गर्ने, त्यसलाई चाहिँ दिशानिर्देश गर्ने राजनीतिक नेतृत्वले हो या कर्मचारी तन्त्रले हो त?
अब यस्तो हुन्छ, समग्र शासन सञ्चालन गर्ने त अब राजनीतिक नेतृत्व नै हो होइन। अब त्यो कर्मचारीले भ्रम नराख्दा पनि हुन्छ। वास्तवमा कर्मचारीले त पोलिसी फर्मुलेसनमा टेक्निकल इनपुट दिने, त्यसका कन्सिक्वेन्सेसहरू एनालाइसिस गर्ने, के देखिन्छ कस्तो हुन्छ भनेर गर्ने कुरा हो। अब त्यो राजनीतिले नै दिशा दिनुपर्छ यसमा चाहिँ।
त्यो दिशा दिन नसकेकोले हामीले बजेटमा यो घट्दो मात्रा चाहिँ भोग्नु परिरहेको हो, त्यो भन्न सकिन्छ?
अब कहीँ न कहीँ सबैले जिम्मेवारी लिनुपर्छ यसमा चाहिँ। अब शिक्षा मन्त्रालय, मैले त अघि सुरुमै लिइसकेँ, हामीले पनि कन्भिन्स गर्न सकेनौँ, हामीले पनि त त्यो सेल गर्न सकेको भए हुन्थ्यो नि त, हामी पनि त्यहीँ काम गरिरहेको छौँ, सकेनौँ। अब अर्कोले पनि सकेन, अर्कोले पनि सकेन, यो सामूहिक परिणति नै हो। मैले आज शिक्षक महासङ्घका साथीहरूसँग पनि भने, यो सामूहिक रूपमै यो एजेन्डा सेल गर्न नसकेको हो र कन्भिन्स गर्न नसकेको।
अब यसको सकारात्मक पाटोमा पनि कुरा गरौँ, के छन् सकारात्मक पक्षहरू, के छन् त यो बजेटका शिक्षा क्षेत्रमा?
सबैभन्दा ठुलो नेटवर्क भएको क्षेत्र शिक्षा हो। हरेक कम्युनिटीसम्म विद्यालय पुगेको छ। विद्यालयसँग शिक्षासँग नजोडिने घर हुँदैन। अब हामीले झन्डै 75-76 लाख विद्यार्थीहरू अहिले पनि स्कुल एजुकेसनमा छन्, हायर एजुकेसनमा अर्को सङ्ख्या छ, त्यस्तै टेक्निकल भोकेसनलमा छ। भनेपछि यो त लार्जेस्ट नेटवर्क भएको संस्था, संस्थागत रूप क्षमताको रूपमा अत्यन्तै ठुलो हो। बौद्धिक हिसाबले पनि अत्यन्तै ठुलो जनशक्ति छ यहाँनिर। तर कति प्रयोग गर्यौँ, कति प्रयोग भइयो, कति प्रयोग हुँदैछन् भन्ने फेरि अर्को पाटो छ है। त्यसो भएर शिक्षकहरू पेसागत रूपमा, पेसाको, रोजगारीको, सामाजिक सुरक्षाको हिसाबले पनि यो अत्यन्तै ठुलो क्षेत्र छ। त्यसो भएर खर्च पनि ठुलै छ, यसले दिने बेनिफिट पनि के हुन्थ्यो, ठुलै हुनुपर्थ्यो। तर अहिले केही समय हाम्रो माग के थियो भने यो राम्रा काममा केही समय अलिकति बढायो भने सधैँ यसरी बढाउनु पर्दैन कि लगानी शिक्षामा, अनि पछि चाहिँ त्यो मेन्टेन गर्दा मात्रै पुग्थ्यो हो। त्यो चाहिँ अहिलेको वास्तविकता भनेको त्यो बुझ्न र बुझाउन नसकिया।
त्यो राम्रा कामहरू, राम्रा कार्यक्रमहरू, राम्रा केही विशेषताहरू के देख्नुहुन्छ त बजेटमा? के छन् त, के राख्नु भएको छ त, के ल्याउन सक्नुभयो त तपाईँहरूले?
राम्राको त जस्तो प्लेन चढेर हेर्नुभयो भने प्लेनबाट देखिने केही देखिन्छ गाउँठाउँ दुर्गम ठाउँमा भने स्कुलहरू बनाएको छ, टिनले छानो छाएको लामो घरहरू देखियो भने त्यो जरुर स्कुलहरू हो। हरेक ठाउँमा स्कुल बनाएको छ। केटीहरूको सङ्ख्या हेर्नुभयो भने जहाँसुकै जाँदा पनि छात्र र छात्राको सङ्ख्या बराबर छ। अब केटीहरू यही बजेटको, यो त हरेक बजेटको हो नि त, यसले पनि त्यसमा एड गर्छ नि त।
होइन, मैले यो बजेटको कुरा
छात्र छात्रवृत्ति दिएको छौँ नि हामीले,
हामीले अहिलेको बजेटको कुरा गरिरहेको हुनाले मैले आगामी आर्थिक वर्षको बजेटमा
होइन नि, यसले पनि त्यसलाई रिटेन गर्छ। केटीहरूको प्रमोट त्यो जुन जेन्डर प्यारिटी इन्डेक्समा यसले छात्र छात्रावृत्ति छ
त्यो जुन पहिलादेखि एउटा राम्रो कार्यको थालनी गरेका थियौँ त्यसको निरन्तरता छ भन्ने कुरा एउटा भयो।
त्यो गर्छौँ। हामी विद्यालय निर्माणको कुरा गर्छौँ, हामी सिप विकासको तालिमहरू सञ्चालन गर्छौँ, हामीले पाठ्यक्रम बनाउँछौँ, पाठ्यक्रमहरू परिमार्जन गर्छौँ। यो बजेटबाट शिक्षकहरूको तालिम क्षमता विकास गर्छौँ। यसले यो त पुँजी निर्माण त हो नि समाजको लागि हुने त। अहिले तत्कालै बेनिफिट पो दिएन, तर लङ रनसम्म त दिनेछ नि। जस्तो आइसिटीमा जति सकिया छ, केही नभए नि आइसिटीमा लगानी गर्न खोजेका छौँ हामीले, थोरै होला।
जस पुरानाको निरन्तरता भयो, ठ्याक्कै नयाँ यो भन्ने कुरा चाहिँ त्यस्तो छैन।
नयाँ त होइन, नयाँ भनेको त अब नयाँ केलाई मान्ने भन्ने प्रश्न आउँछ कि फेरि।
अब नयाँ भनेपछि मैले जोडेँ एउटा नयाँ जुन हाम्रो एउटा राज्य संरचना, हामी चाहिँ एउटा एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा गइसकेपछि स्थानीय सरकारलाई नै सोझै बजेट दिँदैछ शिक्षा मन्त्रालयले।
हजुर,
अब त्यो खर्च कसरी हुन्छ के होला त्यो आफ्नै ठाउँमा होला, तर कम्तीमा एउटा प्रणालीगत हिसाबले मन्त्रालयबाट जुन स्थानीय सरकारमा बजेट जाँदैछ नि त्यो चाहिँ यो बजेटको विशेषताको रूपमा लिन सकिन्छ कि सकिँदैन?
सङ्घीयता कस कसले क्लेम गर्ने भन्ने प्रश्न हो क्या यो। सरकारले, मुलुकले, सबैले साझा रूपमा लिएको, शिक्षा मन्त्रालयले मात्रै दिएको पनि होइन। सरकारले नै पार्लियामेन्ट होला, क्याबिनेट होला, भने अरू अरू अङ्गहरू होला, सामूहिक दिएको। त्यो चाहिँ अर्थ मन्त्रालयबाट अहिले रेड बुक हेर्नुभयो भने एउटा सेन्ट्रल रेड बुक र अर्को लोकल रेड बुक भनेर छुट्टै बनाएको छ। त्यस कारण मैले त्यसलाई शिक्षा मन्त्रालय मात्रैबाट दिएको हो र त्यो नयाँ हो भनेर मैले चाहिँ क्लेम गर्दिनँ।
शिक्षाको क्षेत्रमा नयाँ हो कि होइन भन्न त सकियो नि, कुन इन्स्टिट्युसनले
होइन, सङ्घीयता नै नयाँ हो मुलुकमा।
हो त्यो नयाँ सङ्घीयता हुँदाखेरि जुन अहिले शिक्षा मन्त्रालय अन्तर्गत दिइने बजेट सोझै स्थानीय सरकारलाई दिँदैछ, त्यसले थप यहाँले अघि भन्नुभयो जुन एउटा पुँजी निर्माणको कुरामा त्यसले थप योगदान गर्न सक्छ, अर्थात् शिक्षा क्षेत्रमा केही सुधार गर्नको लागि एउटा नयाँ केही गर्न सक्छ?
होइन, अब यसो छ, प्रशस्त अवसरहरू छन् यो अहिले भनेकोमा। त्यहाँ शिक्षाको विकास गर्न, पुँजी निर्माण गर्न, भौतिक पूर्वाधार विकास गर्न, है, अब यो कम्पलसरी एजुकेसन लागू गर्न, त्यसलाई फुल रूपमा कार्यान्वयन गर्न प्रशस्त अवसरहरू छन्। सँगसँगै च्यालेन्ज पनि छ।
त्यो बजेट कसरी जान्छ, स्थानीय सरकारलाई कसरी दिँदै हुनुहुन्छ?
अब बजेट त शिक्षा मन्त्रालयबाट जाने हुँदैन, त्यो सरकार टु सरकार जाने हुन्छ। त्यो सरकार भनेको अहिले हाम्रो जुन बजेट केन्द्रीय निकायमा कसले अर्थ मन्त्रालयले अख्तियारी दिने हुन्छ, सरकारको प्रतिनिधिको रूपमा अर्थ मन्त्रालयले काम गर्यो भने अब फेरि सरकारकै प्रतिनिधिको रूपमा अर्थ मन्त्रालयले तल्लो सतहका सरकारहरूमा पठाउने हुन्छ। शिक्षा मन्त्रालयले अख्तियारी दिएर पठाउने प्रचलन चाहिँ पद्धति हुँदैन त्यो।
भनेपछि अर्थ मन्त्रालय मार्फत सोझै स्थानीय सरकारको त्यहाँको उसको खातामा जाने पैसा हो त्यो।
हजुर, त्यो विधि प्रविधि त अलि एकाउन्टिङ भाषा आफ्नो तरिकाले त सबै फलो हुन्छ। तर
त्यो पैसा शिक्षा मन्त्रालयले दिने, अर्थात् शिक्षाको क्षेत्रमा भनौँ न, तपाईँले अहिले स्पष्ट पारिदिनु भयो मन्त्रालय अन्तर्गत होइन, यो सरकार अन्तर्गत जाने बजेट हो।
अब त कस्तो हुन्छ भने हामी कहाँ बुझ्न पनि टाइम लाग्छ होला, सरकार टु सरकार डिल हुने विषय हो कि। अब मन्त्रालय र जिल्ला शिक्षा कार्यालय डिल हुन्थ्यो नि, अब त्यो पद्धति बदलिएर सरकार टु सरकार डिल हुन्छ। अनि नै गभर्नेन्स त्यो त्यहाँको ओनरसिप भनेको त्यहाँ रहन्छ।
पहिला मातहतका कार्यालयमा हुन्थ्यो भने अहिले अन्तर सरकारको डिलिङको कुरा चाहिँ आयो यहाँनिर।
इन्टर गभर्मेन्टल ट्रान्सफर भन्छ त्यसलाई चाहिँ।
तर त्यसको सहजीकरण गर्ने, त्यसमा चाहिँ सहयोग गर्ने कुरा त फेरि शिक्षा मन्त्रालयकै रहन्छ होला नि होइन? कसरी कार्यविधि बनाउने, कसरी खर्च गर्ने त्यो पैसालाई भन्ने,
होइन, सुरुवाती दिनहरूमा अब यस्तो हुन्छ, संविधानले कसलाई कति अधिकार दिएको छ त्यो प्रयोग गर्ने हो होइन। अब जुन तहको अधिकार स्थानीय तहमा छ, जुन अधिकार स्थानीय तहले प्रयोग गर्ने भनेको छ त्यो स्थानीय तहले गर्ने हो। उसलाई उसको क्यापासिटी नबन्दासम्म सहजीकरण गर्ने काम चाहिँ केन्द्रका मन्त्रालयहरूले अरूले गर्नु पर्न सक्छ। तर भोलि जब उसले आफूले काम गरेर गर्न सक्षम भएपछि अब त्यसमा संविधान बमोजिम भएन अथवा त्यो पद्धति भएन, अरू नियामक निकायले हेर्ने कुरा आफ्नो ठाउँमा हुन्छ। तर शिक्षा मन्त्रालयको यससच भूमिका चाहिँ नीति, मापदण्ड, नियमन यस्ता कुरामा बन्न सक्छ।
त्यो नीति मापदण्डहरू बनेको छ त स्थानीय सरकारका लागि? बनाउँदै हुनुहुन्छ तपाईँहरू?
अब मन्त्री परिषदले होइन, एउटा मन्त्री परिषदले पारित गरिसकेका छ यो संविधानको जुन 5 देखि 9 सम्मको अनुसूचीहरूलाई हेरेर कार्य विस्तृतीकरण गरेका छ।
के गर्दै हुनुहुन्छ अहिले त्यो कार्यविस्तृतीकरणको?
झन्डै 748 50 कति कार्यहरूमा शिक्षा सम्बन्धी पनि कार्यहरू छुट्टिया छ, झन्डै 50वटा जस्तो लाग्छ। त्यो मध्ये 13वटा कार्यहरू, 13-14वटा कार्यहरू स्थानीय सरकारको, अर्को 13-14वटा कार्यहरू, 15वटा कार्यहरू प्रदेशको, अनि त्यस्तै कार्यहरू केन्द्रीय सरकारको रहन्छ। अब तिनवटा सरकारले गर्ने। तर एउटा बुझाइ हामी कहाँ अहिले अति के छ भने संविधानको मौलिक हक अथवा फन्डामेन्टल राइटहरू, अन्तर्राष्ट्रिय रूपमा भएका सन्धि समझदारी सम्झौताहरू कार्यान्वयन गर्ने दायित्व केन्द्रीय सरकारमा सदैव रहने हुँदा त्यो शिक्षाको रूपमा तल दिइयो के अरे, अब तलैकाले फन्डिङ गर्छन्, तलै दरबन्दी सिर्जना गर्छन्, तलैकाले काम गर्छन् भनेर केन्द्रीय सरकार उम्कन मिल्दैन जस्तो लाग्छ मैले पढेको आधारमा। अब भोलि त अब हाम्रो ऐन कानुनहरू बन्नै छ, त्यो हाम्रो कन्टेक्स्टमा अहिले मैले कमेन्ट गर्ने बेला भएको छैन कसरी बन्छ भन्ने। तर लिटरेचरहरूले अरू अभ्यासहरूले के भन्छ भने यो दायित्व तल भए पनि आखिरीमा ओभरअल दायित्व त केन्द्रीय सरकारमा छ। जुन अहिले बाहिर आउँछ कि अब किन दरबन्दी सिर्जना गर्नु पर्यो लोकल लेभलको, लोकल लेभलले म्यानेज गरिहाल्छ नि भोलि भन्दा त्यो सस्टेनेबल डेभलपमेन्ट गोल बाई 2030 गर्ने दायित्व त केन्द्रीय सरकारको हो नि। त्यो मध्ये गोल 4 नम्बर शिक्षासँग सम्बन्धित छ, त्यो पुरा गर्ने नगर्ने इन्टरनेसनल फोरममा गर्ने काम त केन्द्रीय सरकारले गर्नुपर्छ नि। त्यसो भएपछि केन्द्रीय सरकार उम्कनै मिल्दैन त्यहाँबाट। यो चाहिँ बहसमा आउनलाई, हामीले पनि बुझ्नलाई, बुझाउनलाई बाँकी छ, किन यो नयाँ अभ्यास भएको हुनाले अझ यसले फर्दर बहस माग्छ र अनि एउटा निचोडमा पुगिन्छ होला।
त्यो जुन स्थानीय सरकारलाई जाने पैसा हुन्छ, बजेट हुन्छ, त्यो त्यहाँका शिक्षक कर्मचारीहरूको तलबको पैसा मात्रै हो कि अरू विकास बजेट पनि जान्छ त्यसमा?
त्यस्तो छैन। हामीले अहिले कस्तो भयो भने अब हामी एकैचोटि केन्द्रीकृत संरचनाबाट सङ्घीय, प्रदेश, प्रादेशिक, स्थानीय तहमा बजेट दिनु पर्दाखेरि हामीलाई पनि बजेट विनियोजन गर्ने आधार चाहिन्छ। जस्तै हामीले टेक्स्ट बुकको पैसा चाहिँ सजिलै विनियोजन गऱ्यौँ, किन नम्बर अफ स्टुडेन्ट गनेका थियौँ, छात्रवृत्तिको गर्न सक्यौँ, कुन प्रदेश तहमा कति छ, कुन कुन क्षेत्र टेरिटोरीमा कति छ भन्ने गणना गर्न सक्थ्यौँ, विद्यालय सञ्चालन खर्च गणना गर्न सक्थ्यौँ। हामीले जति अहिले तत्कालै गणना गर्न सक्छौँ शिक्षा मन्त्रालय पद्धतिले हिसाब गरेर अर्थ मन्त्रालय बुझाइसकेपछि त्यही अनुसार गयो। जस्तो हामीसँग 744वटा स्थानीय तह छ, एकछिनलाई अनुमान मानौँ हाम्रो बजेट एभाइलेबिलिटीले हेर्दाखेरि अर्को वर्ष 5000 स्कुल बनाउन सकिँदो रहेछ। अब कहाँ कतिवटा स्कुल त भनिएला, त्यो मध्ये पनि त्यहाँभित्रको कुन कुनमा हो भन्ने त अहिले छुट्याउन त नसकिने भयो। हो त्यस्तो चिजहरू अझै फर्दर वर्कआउट गर्नुपर्छ। हामीले जुन चाहिँ त्यो त्यसरी स्पष्ट क्राइटेरियाको आधारमा छुट्याउन सकेनौँ त्यो अहिले पनि हामी केन्द्रमै शिक्षा मन्त्रालयकै शीर्षकमा रह्यो। अब जसलाई छुट्याउन सक्यौँ त्यो चाहिँ अहिले स्थानीय तहमा विनियोजन भइसक्यो।
भनेपछि 2074 साल साउन 1 गतेदेखि जुन कर्मचारीको शिक्षा मन्त्रालय अन्तर्गत अर्थात् शिक्षा क्षेत्रका कर्मचारी शिक्षकहरूको तलब हुन्छ त्यो स्थानीय सरकारले नै बाँड्छ। अब जिल्ला शिक्षा कार्यालयहरूको दायित्वभित्र त्यो रहँदैन।
अब केही समय यस्तो हुन्छ, केही समय शिक्षा मन्त्रालय विभाग अथवा क्षेत्रीय जिल्लाका कार्यहरूले सहजीकरण गरिदिने हुनसक्छ।
अनि छात्रवृत्ति पाठ्यपुस्तकको कुराहरू जुन छ नि,
जस्तो रेकर्डको कुरो, अब त्यो विवरणहरू पनि त चाहिन्छ नि त त्यहाँ त आजको भोलि हुने त होइन, भलै शिक्षाको कर्मचारीहरू नै त्यहाँ जाने, अर्को क्षेत्रको अर्को जाने पनि हुन्छ, त्यो अन्तिममा हुने त त्यही नै हो। स्थानीय सरकार भनेको पनि अब त्यसरी नै बन्ने चिज हो। त्यसो भएर केही समय यो जुन सम्पत्ति जनशक्ति हस्तान्तरण योजना भनेर जुन अहिले चर्चामा छ नि, त्यो तल भएको कुन कुन क्षेत्रको काम चाहिँ जिल्लामा रहन्छ, कुन कुनको स्थानीय तहमा गयो भनेपछि स्थानीय तहमा जानेहरूले आफ्नो जनशक्ति र आफ्नो सम्पत्ति चाहिँ हस्तान्तरण गर्नुपर्छ। सम्पत्ति भनेपछि भौतिक सम्पत्ति मात्रै होइन, त्यहाँ विवरणहरू होला, चाहिँ हुनुपर्ने निर्णयहरू होला, त्यसको रेकर्ड होला, अभिलेख होला। भोलि कोही शिक्षकको चाहिँ त बिदा प्रमाणित गरेर पठाउनु पर्ने भयो नि त, त्यो विधा प्रमाणित गरेर रिटायर हुने बेला भयो, आजसम्म त असारको अन्तिमसम्म त जिल्ला शिक्षा कार्यालयले गर्थ्यो, साउनमा ल गाउँपालिकाले गर्ने भन्ने बित्तिकै गाउँपालिकामा त रेकर्ड नआउन सक्छ नि त। हो त्यति बेला त्यस्ता चिजहरू केही समय ट्रान्जिसनल रूपमा मिलाउनु पर्ने, हस्तान्तरण गर्नुपर्ने हुनसक्छ।
भनेपछि जिल्ला र स्थानीय सरकारको पनि समन्वयबाट, सहजीकरणबाट पनि काम हुँदै जान सक्छ।
त्यस कारण यो भनिरहँदा पनि एउटा स्पष्ट के हो भने त्यो जुन संविधान त दिएको अधिकार चाहिँ अब स्थानीय तहबाटै कार्यान्वयन हुन्छ, अरूले गर्ने भनेको त्यहाँ सहयोग मात्रै हो।
अब जिल्लाका कार्यालयहरू, जिल्ला शिक्षा कार्यालयको भूमिका र त्यसको अधिकार, त्यसको अवस्थिति के हुन्छ? किनभने स्थानीय सरकारलाई त्यो अधिकार भइसक्यो, बजेट पनि सोझै त्यहाँ जाने भइसक्यो भने त्यसको भूमिका
अब मैले त कसरी बुझेको छु भने यो त निर्णय हुन बाँकी छ, यो अहिले मेरो व्यक्तिगत धारणा नै हुनसक्छ। अब मेरो बुझाइ त स्थानीय सरकारको मातहतमा रहने गरी 744वटा जिल्ला शिक्षा कार्यालय अथवा शिक्षा कार्यालय अथवा शिक्षाको एकाइ अथवा शाखा, महाशाखा के नाम हुन्छ, अहिले 75वटाको सट्टामा 744वटा हुन्छ। अब फेरि यहाँनिर के बुझाइराख्नु हुँदैन हामीले भने 75वटा जत्तिकै लजिस्टिक त्यत्रै साइजमा चाहिन्छ त भन्ने होइन। हामीले 75वटामा भएको जनशक्ति, सम्पत्ति र त्यस्तै क्षेत्रको केन्द्रको कति जनशक्ति चाहिँ हामीले त्यहाँ लानुपर्छ र त्यो जिल्ला शिक्षा कार्यालयबाट भइआएको फङ्सन चाहिँ कामहरू अब स्थानीय सरकारको अन्तर्गत जे नाममा रहन्छ त्यो कार्यालय, शिक्षा कार्यालय नै बन्ला कि अथवा शिक्षा शाखा बन्ला कि महाशाखा बन्ला कि त्यहाँबाट चाहिँ हुन्छ।
मेरो प्रश्नभन्दा पनि यो कार्यक्रम हेर्नेहरूले टाइम टाइममा हामीलाई पनि यो प्रश्न चाहिँ राख्नु पर्यो भनेर सोध्नुहुन्छ, त्यो प्रश्न म तपाईँलाई राख्दैछु।
हजुर,
जुन अहिले चाहिँ विद्यालय निरीक्षक र स्रोत व्यक्तिहरू चाहिँ हुनुहुन्छ जिल्ला स्तरमा, निश्चित उहाँहरूको चाहिँ क्षेत्र दिएर तपाईँहरूले नै खटाउनु भएको छ। अब उहाँहरूको चाहिँ क्षेत्र, अधिकार अर्थात् अवस्थिति के हुन्छ?
स्थानीय सरकार भनेर एउटा टेरिटोरी भयो, अहिलेको जतिवटा गाउँपालिका अथवा वडा क्षेत्र मिलेर बन्यो, त्यो टेरिटोरीमा अहिले मैले भने जस्तै शिक्षाको कुनै युनिट, शाखा, कार्यालय केही रहने भयो। अब फङ्सन त स्कुल सुपरभिजन फङ्सन त रहन्छ, स्कुलको जुन विद्यालय निरीक्षकले गरिआएको काम त रहन्छ, त्यसकारण भूगोल हिजोको रहँदैन, काम चाहिँ रहन्छ।
स्थानीय सरकारको खास गरी आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार स्थानीय सरकारलाई हामीले दिएका छौँ।
हजुर
त्यसको पनि विस्तृतीकरण गर्दाखेरि निश्चित बुँदाहरू आएका छन्।
हजुर।
अब त्यो काम स्थानीय सरकारले चाहिँ गर्न सक्ने सक्षम स्थानीय सरकार, त्यो शिक्षाको अधिकारको लाई कार्यान्वयन गर्न सक्ने सक्षम स्थानीय सरकार बनाउनलाई कस्ता खालका चुनौतीहरू चाहिँ त्यहाँ देखिन्छन्?
अब यस्तो हुन्छ, अब हामी हाम्रो जनशक्ति, हाम्रो पद्धति, संयन्त्र अत्यन्तै पोलिटिसाइज छ कि कतिपय कुराहरू पोलिटिकल डिसिजनको लेभलमा हुनुपर्छ, कतिपय कुराहरू ऱ्यासनल, औचित्य, अब्जेक्टिभिटी हेरेर हुनुपर्छ है। जस्तै अहिले स्थानीय सरकारको सबैभन्दा ठुलो अवसर पनि हो, चुनौती पनि हो। यो वर्ष हामीले आफ्नो टेरिटोरीभित्र स्कुल कति रहेछन्, शिक्षक कति रहेछन्, यसले पुग्छ पुग्दैन, बनाउनु पर्ने कति रहेछन्, थप्न पर्ने कति रहेछन्, भोकेसनल चल्न पर्ने कहाँ, टेक्निकल चल्न पर्ने कहाँ भनेर राम्रो प्लान गराउन सक्यौँ यो वर्ष भने, यो वर्ष त पहिलो वर्ष हो नि त, अनि त्यो अनुसार फन्डिङ गर्दै जाँदाखेरि अब त्यो एउटा सिस्टममा बस्छ,
त्यो प्लान स्थानीय सरकारले बनाउने,
स्थानीय सरकारले बनाउनुपर्छ त्यो।
त्यसको सहजीकरण चाहिँ केन्द्रले गरिदिन्छ।
होइन, त्यो त होल सरकारले नै क्यापेसिटी डेभलपमेन्टको प्रोग्राम त ल्याउनै पर्यो नि, किन यो पहिला नयाँ हो, सरकारले ल्याउँछ त्यो। अब यस्तो हुन्छ, अब केन्द्रमा अहिले सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय चाहिँ फोकल मिनिस्ट्रीको रूपमा रहन्छ होइन।
त्यसमा मन्त्रालयले केही
अब फोकल मिनिस्ट्रीले विषयगत मिनिस्ट्रीहरूलाई बोलाउने, छलफल गर्ने, ल्याउने अथवा हामीले पनि सबमिट गर्ने हुन्छ। यो गर्दा राम्रो, यहाँ त राम्रोको लागि हो नि त, त्यो यता खिच्ने होइन कि यो गर्दा राम्रो हुन्छ, यसरी भयो भने यो स्रोतलाई अझ बढी राम्रो तरिकाले प्रयोग गर्न सकिन्छ भनेर त्यो टु वे नै हुन्छ। तर हाम्रो पद्धति अनुसार चाहिँ फोकल मिनिस्ट्रीले अलिकति कोअर्डिनेट गरेर बोलाइदिँदाखेरि धेरैलाई काम गर्न सजिलो हुन्छ।
योजनाको कुरा जुन गर्नुभयो नि, त्यो हामीले राम्रो र एउटा वैज्ञानिक व्यवस्थित बनाउन सक्यौँ भने त्यसैमा हामी चल्दै जान्छौँ र त्यसले एउटा राम्रो नतिजा दिन्छ भन्ने कुरा यहाँले गर्नुभयो। अन्ततोगत्वा फेरि सार्वजनिक नीति निर्माणकै कुरा हो त्यो। त्यो सार्वजनिक नीति निर्माण चाहिँ हामीले छलफल गर्दै आएको कुरा पनि हो। खास गरी सिस्टम चलाउनलाई नीति सबैभन्दा पहिला चाहिँ त्यो किसिमको नीति चाहिन्छ। त्यो हामीले कतिको बुझाउन सकेका छौँ र कतिको बुझाउन जरुरी छ स्थानीय सरकारलाई? यो बजेट जाँदै गर्दा, यी अधिकारहरू जाँदै गर्दा तिम्रो काँधमा यो जिम्मेवारी छ र यो जिम्मेवारी पुरा गर्नलाई तिम्रा नीतिहरू यो हुनुपर्छ है, पब्लिकलाई जोड्ने नीतिहरू चाहिँ त्यसको महत्त्व चाहिँ यो हो भन्ने कुरा बुझाउन कति जरुरी छ?
होइन, बुझाउनु पर्छ, नबुझाइकन अब सबै लाएर नै बुझाउनु पर्छ। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु, कसरी बुझाउनु पर्छ भन्यो भने शिक्षकको नियुक्तिको कुरा आउँछ। अहिले विद्यालय व्यवस्थापन समितिले गर्थ्यो। अब त्यसको जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिने, स्वीकृति लिने प्रक्रियाहरू थियो नि। अब केन्द्रले अब के भन्छ भने यदि प्राथमिक तहको शिक्षक हो भने 12 कक्षा पास गरेको मान्छे न्यूनतम पनि र लाइसेन्स लिएको मान्छे हुनुपर्छ, त्योभन्दा तल गर्न पाइन्न। त्यो किनभने त्यो मापदण्ड त हो, त्यस्तो मापदण्ड केन्द्रले अर्को भाषामा भन्दा इन्फोर्स नै गर्नुपर्छ। हिजो अस्ति मात्रै पनि सरकारले आर्थिक विषयमा अहिले तत्काल निर्णय नगर्नु भन्ने निर्देशन गर्यो नि, स्थानीय सरकारलाई निर्देशन गर्यो नि त।
स्थानीय सरकारलाई
त्यस कारण त्यो मापदण्डहरू, नर्म्सहरू, भोलि मेरो मान्छे पऱ्यो कि अथवा यो मेरो प्रदेशमा, मेरो क्षेत्रमा, मेरो ठाउँमा 10 कक्षा पास गरे पनि राख्छु भन्न पाइँदैन। तर स्रोत साधन छ भने मैले ब्याचलरको राख्छु भन्न पाइन्छ। त्यसो भएर अब हामीले गर्ने के हो भने स्थानीय सरकारलाई बलियो बनाउन पनि काम गर्नु पर्यो। केही समय सहजीकरण बनाउने, जस्तो संविधानमा पनि छ नि मोडल ल दिने अथवा निर्देशिकाहरू भोलि बनाएपछि त्यहीँबाट बनाउने, अहिले तत्काललाई यो निर्देशिकाहरूले काम गर्न सहजीकरण गर्छ भनेर दिनुपर्ने हुन्छ। अब यसमा चाहिँ एउटा कमिटमेन्ट चाहिने के हो भने विधि र पद्धतिमा बसेर काम गर्न सिकायौँ भने मान्छेले सिकेर गर्दै गएर राम्रो पनि हुन्छ। विधि र पद्धति नै छुट्न थाल्यो भने त फेरि अब अर्को खतरा निम्तन्छ। त्यो सबभन्दा ठुलो चुनौती हो।
समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ, नमस्कार। यो मौका दिनुभयो मेरो लागि पनि।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।